ल भोट पऱ्यो पहिलोचोटि मेरो पनि रहेछ। केलाई हाल्यो होला भोट चाहिँ आफ्नो ठाउँमा यस्तो चाहिँ लगाइदिएर यार।
फाइनल्ली भोट पनि हालियो।
भित्र चाहिँ मोबाइल नो इन्ट्री छ, यहीँ यतै राखेर यतैबाट लग्यो। भोट सोट हालियो।
ए भलक त बनाइ तैँले के बनाइ ल भन।
अब खाना यहाँ छ होइन, भात तरकारी चटनी यो दाल हो।
ए भयो।
So guys, welcome back to my new vlog and new episode. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको दिनचर्या होइन यस्तरी बितिरहेछ। यस खाना पकाउन जानु परिरहेको छ। अहिले चाहिँ म जाँदैछु। ओए चक्कुले त बर्बाद गरेछ। यो नजिक परेपछि यस्तै हो, न घर आउन दिने न खाना खान दिने। त्यही पनि मैले कुरा गरेको बल्ल बल्ल। अनि अब यस्तो गरेर टक्कले यहाँ यस्तो राखेर त्यही हो जाने। अब कहाँ जाने भन्दा खाना पकाउन जाने। बिहान 7 बजी पुगाएर आएको, घर चाहिँ आउन दिँदैन क्या, त्यही भएर। फेरि यो साइकल बिग्रेर पनि दिमाग खाइसक्यो यार। अनि अब चुनाव नजिकै छ नि त, त्यही भएर अलि डर हुन्छ, त्यस कारणले गर्दाखेरि जान दिँदैन। र अब चाहिँ जहाँ भेला भएको थाहा पाउनुहुन्छ भन्नु होला, हामी आउँछौँ भन्ने कुरा गर्दै थिएँ। हुन्छ हुन्छ भनेर, किनभने चाहिँ भिडभाड भयो अनि गाँजा साँजा खाने मान्छेहरू भयो, गाँजा खानेलाई नि समातिरहेको छ, समाउँदै चौकीमा हाल्दै विचार बी केयरफुल भएर बस्नु होला। धेरै गाउँ गाउँ राति राति नडुल्नु होला। म त त्यही हो, म त घुम्दिनँ है। सो अब चाहिँ हामी जान्छौँ लगभग त्यही पुलपारी मेला लाग्ने ठाउँमा। लड्का त छैन, आउनु दिने भने प्याज भन्ने जसले काट्दो त के बनाएको यस्तो चिज? खाना यहाँ छ होइन, भात तरकारी चटनी यो दाल हो।
ए भयो।
यो चक्कु पनि आयो, मजा गरेर चक्कु भन्दै थिइस् नि, ल्याइदियो। यी घर लगेर जाउँ चक्कु।
के पऱ्यो भने म अहिले उ गरिदिन्छु।
अनि म बसिराख्ने यहाँ।
अँ, यहीँ बसिराख न।
सल्युट गर, सल्युट गर। यस्तो छ गाह्रो गाह्रो छ केटा, गाह्रो छ। जहाँसम्म चाहिँ हामीले घरबाटै दिने हो खाना भन्ने हो सिद्धान्त चाहिँ। सिद्धान्तमा भयो भने रह्यो भने होइन, अब भित्र जान त पाइन्छ। अब वडाको कामले त निस्किन पाइयो बाहिर प्लस कस्तो भनेपछि अब फेरि त्यो डाइरेक्टली त्यति फेरि जानु मिलेन कि डाइरेक्ट त्यहाँ सब बसेका छन्, बस्न त घाम तापेर बसिरहेको नदेखाउँ भयो, किन भनेपछि अब प्राइभेसी पनि हुन्छ, अरू कुराहरू हुन्छ होइन। आफ्नो बनाउने मजाले बसिराख्ने बाहिर निस्किनु पर्छ। ल म बाहिर निस्केँ, एउटा कुरा देखाउँ। ऊ त्यहाँ रेडबुलको क्यानरै क्यान छ क्या त्यहाँ। त्यो क्यान, त्यस्तो क्यान त मेरोमा कति छ कति छ यार, बेचिने भए ल्याएर बेचिदिन्थेँ म। एउटा दुइटा रेडबुल दियो भने म त्यो सबै दिइदिन्थेँ। टन्नै छ मसँग, कहिलेकाहीँ खाइन्छ नि त यसो बोर भएको बेला खाइन्छ। अनि बोर भन्नाले कस्तो भने चाहिँ काम गर्दाखेरि थकाइ लागेको हुन्छ होइन, अनि खाने बानी क्या कस्तो भने चाहिँ के खाउँ के खाउँ के खाउँ हुन्छ। अनि त्यतिखेर अनि यसो रेडबुल भयो भने चाहिँ हेऱ्यो, अनि त्यो रेडबुल खायो। अनि सस्तो पनि पर्छ नि त रेडबुल, फेरि होलसेल हुन्छ। पुल बनाउँदैछ यसले, किन रोक्यो होला यार, गाडी आउँदैछ। पुल भइरहेको, पुल बनाइराख्नु ल, पुल बनिरहेछ, बनाइराख्नु भन्दा पनि बनिरहेछ। अनि ठाउँ वान वे मात्रै छ क्या जानलाई। यी यस्तो ब्यारिकेड लगाएको, ब्यारिकेड भन्छ के भन्छ। 6-7 दिनपछि आज यो भ्लग जोड्दैछु है। अगाडि बनाएको थिएँ, बिचमा पनि बनाएँ, अपलोड पनि गरेँ, तर बाई the way मैले त्यति धेरै कुराहरू मैले त्यसमा जोड्न ठिक मानेन है। र अब यसो हेर्दाखेरि चाहिँ हरेक कुराहरू हुन्छ, तर मैले त्यहाँभित्रको अब नदेखाउनै चाहेको हुनाले चाहिँ पछिको मैले ऊ भ्लगलाई स्टार्ट पनि गरेन यो भ्लगलाई। अनि त्यसपछि चाहिँ ठिकै छ, अब चुनावको दिन नै उ गर्छु होइन, हाल्छु भन्ने हिसाबले हालेको, जस्ट इन्टरटेनमेन्ट है। अनि एउटा के मैले त्यो ड्रेसमा खिच्नुको होइन, अब खानासाना दिन गएको बेला खिच्नुको त्यो एउटा इन्टरटेनमेन्टको लागि मात्रै बनाएको, खालि त्यो इन्टरटेनमेन्टको रूपमा मात्रै लिनु होला। यो पुरा भ्लग इन्टरटेनमेन्टको लागि मात्रै लिनु होला। मैले कुनै खालको त्यो ऊ सन्देश दिन पनि चाहेको छैन होइन। अब यस्तो हो, कहाँनिर के बोलिन्छ थाहा पनि हुँदैन है। जस्ट इन्टरटेनमेन्ट र एउटा मनोरञ्जन र के कस्तो हुन्छ दैनिक लाइफ होइन, त्यही देखाउन खोजेको, त्यति नै हो। मलाई बाँकी अरू केही पनि थाहा छैन र बाँकी केही देखाउन पनि चाहदिनँ म। र आज चाहिँ अब भोट हाल्ने दिन भनौँ, 21 गते, फागुन 21 गते है। तपाईँले कुन कुन र कुन कुन पार्टीलाई र कसलाई कसलाई हाल्नुभयो कमेन्ट चाहिँ गर्नु होला। भोटर कार्ड छ कि छैन? मम्मीको चाहिँ भोटर कार्ड थियो, त्यो भोटर कार्ड चाहिँ कहाँ राखेँ मम्मीले बिर्सिनु भयो एक्ज्याक्ट। अनि त्यसपछि नामावलीमा चाहिँ नाम त होला पक्कै पनि, अनि राष्ट्रिय परिचय पत्र भए पनि चल्छ भन्ने कुरा सुनेको थिएँ। अब त्यो लगेर चाहिँ राष्ट्रिय परिचय पत्र र नागरिकता लगेर जाँदैछौँ। मेरो पनि पहिला फारम भरेको थिएँ, अब हेरौँ के हुन्छ है, उतै गएपछि थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब मम्मी म माथि सिंहासन स्कुल जाँदैछौँ मट्कौनाको होइन। अनि त्यसपछि बुवा जाँदैछन् सुनपाल। हाम्रो त अलग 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 स्कुलमा फालेको छ क्या फेरि। अनि ठिकै छ, जान्छौँ त्यहाँ हेर्छौँ त्यहाँको माहौल के कस्तो छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। आजको दिन कस्तो रहनेछ त्यो पनि देखाउनेछु र भोट हाल्न पाउँछु कि पाउँदैन त्यो पनि देखाउनेछु। भोट हाल्न पायो भने खुसी हो, भोट हाल्न पाएन भने I'm sad, के गर्नु त होइन। अब छैन त छैन, नत्र हाल्ने मन त थियो होइन, जिताउने मन त थियो, तर के गरौँ, I mean ठिकै छ। अब भइदिएको भए राम्रो होइन, जहाँसम्म चाहिँ भइदियोस् भन्ने हो। अब हुँदै भएन भनेपछि त के गर्ने, गाह्रो भइहाल्यो। ल भोट पऱ्यो पहिलोचोटि मेरो पनि रहेछ, केलाई हाल्यो भोट चाहिँ गर्नु। ल म यस्तो चाहिँ लगाइदिएँ यार।
फाइनल्ली भोट पनि हालियो।
भित्र चाहिँ मोबाइल नो इन्ट्री छ, यहीँ यतै राखेर यतैबाट गएको। जे होस् भोट सोट हालियो।
ए भलक त बनाइ तैँले केमी बनाइ ल भन।
अब भन्न मिल्दैन नि त दाजु, भोट त्यसरी भन्न मिल्दैन नि त।
भोट त हाली तैँले केमी हानी ल भन्न त।
कोही बेला कहाँ बस्नु पर्छ हाल्नु गयो तर त्यहाँ ऊ घन्टी बजाएर हामी पूजा आजामा जाने मान्छे।
जे छ हामी त काङ्ग्रेस भन्दा काङ्ग्रेस कट्टर हो नि त, फेरि काङ्ग्रेस कट्टर हो नि त
सही हो, सही हो, सही हो। तैँले के हाल्नु? निर्णायक हुन्छ भनेर।
हामी त काङ्ग्रेस कट्टर हो नि त भनेर के फाइदा होइन, भोट त हालिहाल्यो।
कसले गर्ने? डन।
भनिँदैन ल प्रचार भिडियोमा।
अनि ल त्यही हो, अब मम्मी म जाँदैछौँ घरतिर। आऊ बस, किन काम छ यताबाट?
यहीँ नै जाउँ।
ल आऊ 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 आऊ, बस त बस, म लैजाहाल्छु क्या तपाईँलाई।
नै हातै मोबाइल थियो ल एकदम बिगड्यो।
अरे बस न भने तपाईँ बस बस, ल बस, मैले नझडाए त भयो। त्यसरी सोधिरह भोट त कहाँ हो कहाँ हो थाहै छैन। ल त्यही हो, जेमा हाले नि हाल्यो, अब जसले जित्यो नि जित्छ होइन। मैले त्यत्तिकै भनिदिएको योमा त्योमा भनेर, किन भन्नु तर खुलासा चाहिँ गर्नु हुँदैन, विवाद पनि पर्नु हुँदैन। ल हाम्रो सिन्ता मेरो त अगाडि पनि रहेछ त भोटर ऊ भएको, आउँदै आएन म, छैन भनिदियो कसले पो मलाई। त्यहाँ आएको थिएँ कि त्यो नाम त्यहाँमा थियो होइन, उतिखेर चाहिँ फोटो जो अहिले यसरी हालेको छ नि फोटो, यसरी फोटो थिएन पहिला, अहिले चाहिँ फोटो सिस्टम रहेछ क्या ठ्याक्क।
नौ त लेखने मै सब भागिदियो।
अनि फोटो सिस्टम चाहिँ ट्याक्क देखाइहाल्छ क्या त्यहाँ सबैको।